फेरि डेन्जर छ, हेर्नु न सालीको त सिरक पनि कस्तो खतरा ओढेको हो र। हेर न डोको बोकेको, कहाँ बोकेको छ? ढाकर बोकेको डोको।
लामो लामो
उता भर्को त।
आउन यही हो।
अब दुईजनाले मल भारी लाउँछ, म ओसार्ने हो। झ्याम झ्याम। साली उठ्नु न, पर जानु न,
पर गएर चाहिँ म के गर्नु?
मल भारी लाउनुहोस् त।
एउटा कोदालो छ।
आमा हालत त खतरा भएर छ, के लाग्यो यार। दामी रोडमा छौँ हामी, घर फर्किँदै गरेको, तिर्खा लाग्यो, ओभरै तिर्खा लाग्यो, भोक पनि लाग्यो, गर्मी यस्तो धेरै छ है। Hello everyone, good morning and welcome back to my new day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। अब आज चाहिँ मेरो बिहानको भ्लग सुरु भइसकेको छ, डे 2, घर आएको दोस्रो दिन हो। अब हामीहरू आफ्नो आफ्नो काममा आधी काम सकाएर, घरको काम सकाएर अब बारीको कामतिर जान लागिरहेछौँ। त्यही हो, यहाँनिर सबैजना तयारी। जुनी टोपी लाएर हिजोको टोपी छोडेको छैन।
अनि भरे
बुढी यहाँ, मम्मीहरू कता जानुभयो? पापा त्यता माथि हुनुहुन्छ। अब पापा र म हामीहरू जङ्गल फाड्न जान्छौँ।
पानी भरे एकछिन
अब दुईजना मल बोक्नु छ अरे, मल बोक्ने हो। धन्न म चाहिँ मल बोक्नु परेन, ढुक्क छु।
भरे दिउँसो त पर्छ।
दिउँसो बोक्नुपर्छ होला मोमो, के अरे मोमो होइन मल।
साफै पकाउने नि भेनालाई त भङ्ग्रा ढोकोमा।
अनि के भन्छ, मल आज बोकिसकेर भोलि ज्योति पनि हाल्नुपर्छ होला दिपा, ढुक्कै हुन्छ। म ज्योति हाल्छु नि, टङ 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 टङ।
ए हो हो हो, हमें पता है।
हँ, जुनले बिहानै उठेर गोरुलाई खोलिदिन्छ,
अँ हो,
म उठ्दाखेरि खोले घाँस रेडी गर्छ, अनि त्यस पछाडि हामीहरू जान्छौँ।
हो त, होइन भन्दिनँ।
यो पानी अहिले भर्खर बनाएर लिएर आएको हो, पारी गएर ऊ माथि छ पानीको मुहान, यो बाँसको माथिपट्टिबाट पानी पनि सुक्न लागिसकेको छ। पानी सुक्यो भने त कहाँ बसेर जानु होला, जाने ठाउँ पनि छैन, टेन्सन हुने भयो। केही छैन अब
यो भेना चाहिँ यतै मोबाइल चाहिँ पार्नु भएछ।
होइन,
अब
हामीले खाजा खायौँ कि छैनौँ साँच्चै दिपा?
म सपनामा खानु सक्दैन।
ए पानी चाहिँ बोकौँ न, अर्को पनि बोतल बोक त, भरे लास्टै तिर्खा लाग्छ कि।
अनि तपाईँहरू चाहिँ कहाँ जान आँटेको?
हुन्छ हुन्छ, के हुँदैन, अर्को पनि बोतल भर न, पुग्दैन क्या।
यतिले ल
एक बोतल त मै यहाँ घरमा आएपछि त पानी लास्टै खाँदो रहेछ पानी। भरे घरमा आएर खानुपर्छ त्यस्तो त। अहिले पानी हो भरे तिर्खा मर्दैन नि त त्यस्तो कुराले होइन।
पानी दिनु यतिले पुग्छ। अलि गोसियाको त्यही हुने हुन्छ भने मल थाप्दैन होइन, जातै हुने भयो।
जाँड भिजाएर राख्छ दिपा, दिपा दिपा कोदोको जाँड छैन, जाँड भिजाएर राख न, भरे जाँड खानुपर्छ चट्ट, काम गर्दा जाँड खानुपर्छ त।
मलाई के थाहा, भेनाहरू पनि त्यही हो।
हेरौँ त कस्तो मजाले हेरौँ आँप फुलिरहेको छ यार। तर हाउरीले सबै, तर हिजो हावा त्यति धेरै चलेन नि अस्ति जस्तो दिपा।
पानी बोक्नु लाउनु
यहाँ पनि हेर्नु कस्तो मजाले आँप फुलेको छ यार, चिटिक्क परेको, मजाले फुलेको छ आँप। अब लुसी खाए फलेपछि खान पनि मजा आउँछ है। पापा टिभी भयो? टिभी भयो? अँ हिजो त्यो सिग्नल नभएर हो कहाँ? जाउँ ल। पापालाई तनाव भइरहेको थियो, ओहो टिभी हेर्न नपाइने बिग्रियो भनेर, धन्न भएछ हिजो सिग्नल नभएर चलिरहेको थिएन नि त। अनि हामी अब आज हो कि भोलि उतल हामी यो दुवाली फर्काउने सोचमा छौँ है। माछा नभए पनि जस्ट रमाइलोको लागि
मसिनो मात्रै छ है, काम दिँदैन। यहाँको ठुलो लाग्दैन।
हामी चाहिँ अब हाम्रो पहाडको सुन खयर हो, बारीमा खयर कति रहेछ हेर्ने हो, खयर छाट्ने हो,
यो डोको
बेलचाम छैन, बेलचामै घुम्दा
अनि त्यसपछि आउँछु। खयर छाट्यो भने बढ्छ नि त मजाले, यम्बा यम्बा हुन्छ, त्यही भएर ल। अब भने हामीहरू कामतिर लागिसक्यौँ। अगाडि दुईजना डोको बोकेर आयो, म त डोको पनि बोक्नु परेको छैन, कति मजा। यता ल यो छोड्यो भने कहाँ कहाँ पुग्छ पुग्छ, त्यही भएर छोड्नै मन पर्दैन मलाई। बन्द
धुप पनि अस्ति भयो होला नि।
हो, कस्तो कुरो कुद्छ तिमीलाई थाहै छैन। दिपा भरे दिउँसो जुनलाई गोठाला पठाइदिउँ। मल नबोकेको धेरै भएको छ दुईजनाले। अब आज
मैले त कसम मैले नउठेको त के गर्छु
डोको बोक्नु जाँदैन क्या दिपा?
यो भैँसीलाई यहीँ छोडिदिउँ हौ, यो भैँसीलाई हो।
खान्छ खाँदैन नि?
यो त टाँगेको रुख झारेको पो रहेछ।
म चाहिँ यहाँ कपडा उयो
के
यहाँ र
के बोकेको त्यति साह्रो?
कपडा दिएको अरे मलाई।
ऊ माथि छ बहरहरू मसिनो।
के गर्नु गएको?
यिनीहरूलाई छोडेर लानुपर्ने, कहाँ कुद्ने हो कोनि। यहाँ कटहरको चिचिला लाग्दै रहेछ मसिनो। ए यहाँतिर लाग्दैछ मसिनो चिचिला चिचिला। यहाँतिर टन्नै लाग्दैछ। यो तल्लो बटन छ।
साथीहरू।
नि न, उभा, अब लाग्यो तिनजना टोलीहरू। यो उहाँ आँप दिपालाई गुलियो हुन्छ भनेको पत्याउँदैन। लास्टै गुलियो आँप हो क्या त्यो। यहाँनिर गुलियो आँप दुई तिन बोट छ, एउटा त्यो भयो होइन। सबैभन्दा गुलियो आँप चाहिँ यो अरे पापाले भन्नुको। यो चाहिँ अब अहिलेसम्म मसिनो थियो, अब यो साल मात्र फलेको नि पापा यो आँप, यो साल मात्र, दुई साल हो। लास्टै गुलियो छ यो चाहिँ मैले टेस्ट गरेर हेर्नु रहेछ। यो चाहिँ खाइन्छ। ओ अब त सुर्तीको बोट
काम चाहिँ गर्दैन कि, तर यसो भिडियो बनाउनुको लागि मात्रै उयो गर्दै हुन्छ।
हेर न, नाटक चाहिँ
नगर्न भेना मेरो चाहिँ जे भए पनि मेरो चाहिँ
चा ओ ए सुनको बिरुवाहरू यो खैर हो क्या। यिनीहरू छाट्नुपर्ने हो हामीले। यी हेरौँ त, यिनीहरू पछि ठुलो भएपछि कति महँगोमा बिक्री हुन्छ। ओ यो आँप गुलियो आँप पहिला यहाँनिर थियो, मरिगयो। लास्टै गुलियो आँप थियो। हाम्रो पुरानो गोठो यो, बाख्रा खोट यहाँ थियो पहिला। लाग छिटो लात्ताले हान्छ है फेरि मुर्दार। किन यहाँ चाहिँ प्याज रहेछ, प्याज होइन कागती त यहाँ पनि फुलेको रहेछ त।
सक्यो।
तिन बोट होइन,
तिम्रो पल्ला पनि सबै फलेको थियो।
तिन बोटमा तिन बोट कागती सानोमै।
पानी कम भयो नि है यहाँ। साह्रै हुने रहेछ नि बारीमा पनि।
पानी भएन भइहाल्छ नि। यहाँको माटो कालो माटो छ। यो मसला त यत्रो भयो, एक काइँको रुख त यत्रो भइसकेको छ। यत्रो थियो जोत्दाखेरि यहाँ नाङ थियो। बाटै बाटो लानु बाबा। ओ यो खैर यत्रो भएछ है, यो खैर त ठुलो भइसकेको छ नि बाबा। ए यत्रो भइसकेको छ। यहाँ चाहिँ आउँछ होला एक क्विन्टलमा बढी। ओह, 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 ल ल अब हामी अझै माथिल्लो बारी जाँदैछौँ। जङ्गल भएर रहेछ सबै, वस्तुलाई यहीँ छोडिदिनु पऱ्यो। यो चाहिँ पहिला म बाँदर गुन्दाखेरि बनाएको ठाउँ हो यो, अझै पनि यत्तिकै रहेछ। यहाँ गोठ बनाएको थियो क्या, चट्ट बस्ने ठाउँ थियो यहाँ। अनि यहाँ मकै टन्नै हुन्थ्यो यतापट्टि, यहाँदेखि तल सबै। उयो अमलाको बोट छ, टन्नै अमला फलिरहेको रहेछ। अब हामी गोरुलाई यहीँ छोडिराखेर हामी उँभो जान्छौँ। माथि माथि बारीतिर पुरै झोडी रहेछ, कुरोली सबै यस्तो भइसक्यो। टेरिका पहिला बाँदर हुने ठाउँहरू क्या यिनीहरू। यो ढुङ्गामा भयो। ल यस्तो झोडी छ, यो झोडीहरू फाल्नुपर्ने हो हामीले। अब आज त कति पनि सकिँदैन, हेरौँ अब स्टार्ट चाहिँ गरिराख्ने हो। सुरु चाहिँ यस्तो झोडी छ यार। पहिला यो बाटो मूल बाटो, माथि गाउँ झर जाने लुम्फाउ जाने बाटोहरू यिनीहरू मूल बाटो यिनीहरू। अहिले यस्तो भयो कि ऊ पारिबाट थियो बाटो, ऊ पर घर जाने बाटो, खेत जाने बाटो। बाँसहरू कुहिएर हेर्नु, मलजल नभएर गाह्रो छ हौ। पहिला हाम्रो गोठ यहाँ पनि थियो कि, यहाँनिर थियो यो रुख भएको ठाउँमा ऊपट्टि थियो। यहाँ कति धेरै मकैहरू छरिन्थ्यो, यो घाँस काटिन्थ्यो। अहिले त हेरेको हेरेकै।
यस्तो जोडी फाड्नु भनेर आएको, सकिन्छ जस्तो छैन त हौ। यहाँ पनि खन्नुभएको अस्ति जरा रुखै थियो, यो पनि रहेछ त रुख, मर्छ होला है यो पनि, यो त मर्दैन। उपर त्यो त रुख मरिगएछ,
चिसो
सिसाउ थियो। कहाँदेखि फाड्नु?
नि त खैर 4-5 छ पछि हानिदिन्छु होला भनेर
यहाँ चुर रहेछ त, सानो चुर त ऊ त्यो।
हुन्छ।
उयो माथि मसिनो यस्तो गाह्रो छ है यसलाई बचाउनुको लागि। अब फेद फेदमा सफा भयो भयो क्या, ऊ तल थुपारिदिएको छु। अब त्यहाँ माथिको हेरौँ बिरुवाहरू। ल पसिन पसिन भइरहेको छ है। यति चाहिँ गरिसक्यो अहिलेसम्ममा, यति फाँडफुँड गरेर। कस्तो झोडी थियो, यस्तो झोडी थियो। अब चाहिँ उतापट्टि सिँगै छ, ऊ पर चाहिँ यहाँदेखि तल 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 पुऱ्याउनु पर्ने छ। अब आज नै त सम्भव हुँदैन, अब अहिले बाटो मात्रै बनेर आएको यस्तैको लागि यो खयरहरूको हो नि। ए पापा उता धमाधम गरे गरे हुनुहुन्छ। अब यो खयरहरू छाट्यो भयो नि यसरी, सबै सबै खयरै खयर छ, टन्नै छ। तर अब छाट्नु चाहिँ झोडीभित्र लुक्या रहेछ क्या, गाह्रो, धेरै गाह्रो। आमामा हालत त खतरा भएर रहेछ, के लाग्यो यार। दामी। रोड पासौँ हामी घर फर्किँदै गरेको, तिर्खा लाग्यो, ओभरै तिर्खा लाग्यो, भोक पनि लाग्यो, गर्मी यस्तो धेरै छ है। पापा माथि अमला लिन जानुभएको छ। त्यो यो अमलाको रुख हो, अमला कति धेरै फलेको छ कि अन्त चटरम्म मजाले। पापा त्यहाँ जाँदै हुनुहुन्छ, अमला लिएर नल्याउनु भनेको, अब जान्छु भन्नुभयो। हल्का तिर्खा मर्छ कि भन्ने हो। अन्त लिएको तल मल बोक्ने मान्छेलाई नै खाँदा खाँदा ठिक भयो। अनि अहिले हामी अर्कै बाटो आएको नि त, रोटे रोड, झोडी ओह्रालो झोडी छ, झोडी धेरै झोडी छ। ल अहिले भन्ने चाहिँ खानासाना खाएर हामी रेस्ट गरिरहेको छौँ रुममा। अब मल बोक्नु जानुपर्ने रे, लुडो खेलिसक्यो, अब मल बोक्न जाँदैछौँ हामीहरू।
लुडो खेलिरहेको छौँ भन्नु न। उयो पर को सुतेको छ त्यता।
फेरि डेन्जर छ, हेरौँ न सारेको छु त। सिरक पनि कस्तो खतरा ओढेको हो र।
आया टोयलेट आइसक्यो।
बाबा जुनी गुड मर्निङ, उठ पुगेमे। सिरक पनि कति मजाले ओढेको। हामी अर्को घरमा आएर सुतिरहेको छौँ, अर्को घरमा त हामी दुईजना। ल अब भर्खर उठेको, अब मल बोक्नु जाने हो म। अब फिदिमको इजेल चाहिँ कपाल पनि ननुहाउने, टाउको पनि ननुहाउने, लुगा पनि नफेर्ने, ठिकै जति भइदिन्छु। ल के हेरेको यसो यहाँ ल। ए माया बिरालो हेर त
हिजो अस्ति दिन त खनि, हिजो त खनिसकेको
किन एस
आए। अँ, कसरी लिएछ
हेर मस्केको यो मस्किलो चुत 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 चुत।
सुमुकबाट?
बिल्ली बिल्ली
ए ए ल, बेचिसक न छिटो, अब पछि रहेछ भने बेचेन यो त।
उठ। कति रात अल्छेनी, न तँलाई कामको टेन्सन न त खानुको टेन्सन।
लाग्ने अब।
न त सुत्नुको टेन्सन गराउँछस्। डर के आगे जीत है, माउन्टेन ड्यू साथ में है। ओ my God, monsoon कि माउन्टेन ड्यू हो? ए मुनसुन ड्यू के मलाई न्युको दिएको दुईजना के
एकचोटि देखाउनु त, देखाउनु न एकचोटि त्यो अघिको फेरि प्लिज।
के भन्छ त्यसलाई, अनि देखाउँछु।
जे भन्छ अघि भनिसक्यो तपाईँ, इन्सल्ट नगर्नु त्यहाँनिर।
ठमेल भन्छ, ठमेल त काठमाडौँमा छ त।
मैले ठमेल भन्ने कस्तो खालको झुट बोल्नुहुन्छ हौ।
ल अब हामी मल बोक्न जान लागेको। डोकोहरू रहेछ उपर, कहाँ छ डोको यार? थोत्रै थोत्रै डोकोहरू। हावा चलिरहेछ बब्बा, ल चल्दिने हो अब। ल फाइनली अहिले हामीहरू बारीतिर मल बोक्नका लागि आएको छौँ है। च्यातिएको डोकोहरू, फाटेको डोकोहरू ल्याएको छ यहाँ। अब दुईजनाले मल भारी लाउँछ, म ओसार्ने हो। झ्याम झ्याम। साली उठ्नु न, पर जानु न,
तर गएर चाहिँ म के गर्नु, एउटा कोदालो छ,
मल भारी लाउनुहोस् त, डोको समाइदिनु जानुहोस्।
भन्नु त पऱ्यो नि त फर्स्ट मल झारेर। तपाईँ चाहिँ त्यत्तिकै नबुझी बोल्नु,
बिचरा बिचरा मेरो सालीलाई कस्तो माया लाग्दैछ मलाई अहिले आएर चाहिँ। भेनाकोमा गएर काम लगायो भने कति गुनासो मानिरहेको होला, केही छैन। पछि सबै कुराहरू म तिमीलाई
खुब हाउडी हाउडी बोल्छ होइन। के
हेर न, एउटा सुरुवाल तानेको त्यहाँनिर। हावा चलिरहेको छ मजाले, हावा दामी हावा चलिरहेको छ है। ल काम गर्नु चाहिँ यो हो नि त समय होइन, हो कि न जुनी?
होइन,
हो भन न कहिले काहीँ त मेरो कुरालाई पनि।
कति साह्रो हुनुहुन्छ हौ।
त्यो चिम्टी चिम्टी फुट्दैन तिम्रो भारी बोक्दा?
उठ्दैन, खतरा छ नि त
कति रुपियाँमा किन्यौ?
एक रुपियाँ न एक रुपियाँ नालाको चिम्टी हो नि।
तर तिम्रो यो टोपीले चाहिँ लास्ट म्याच गरेको छ। लैजाऊ ल, लैजाऊ।
Shut up. ना यो हेर्नु चाहिँ के साह्रो हुन्छ
लैजाऊ लैजाऊ।
हेर्ने तपाईँ मलाई यहाँ उयो नहोस् भनेर भन्न कति
के नहोस् भनेर फेस केयर हो?
अब यो हेरेर चाहिँ परै परै नै आउँदो रहेछ बोल्नु पनि, कसले सिकाएको पनि। तपाईँको मम्मी र बाबा त बोल्दैन त्यति साह्रो।
तिमीले देखेकै छैन बोलेको। अब बुहारीहरूसँग कसरी बोल्नु?
मम्मीको मुड छैन क्या आजभोलि।
उयो ऊ दिपाले कसरी खन्ड्याएको छ, जाउ सब काँचो मल रहेछ।
तपाईँ श्रीमान होइन, सँगै मर्छु सँगै बाँच्छु भनेर ल्याएको होइन तपाईँले?
अब यो मर्ने बाँच्ने कुरा छैन नि त, काम गर्ने कुरा छ नि त यो त।
अनि काम गर्ने सँगै गर्नु परेन होइन दिपा?
अघि भनेन मर्ने बाँच्ने मात्र भन्यो।
कति साह्रो पर्छ खाना खाना तपाईँ हाँस्ने मजाक गर्ने
आयो मलाई दुईजना मिलेर मार्नु आँटे।
अन्त सँगै मर्ने सँगै बाँच्ने भनेर
अब ऊ माथि कहाँले पुऱ्याएको छ अरे बिहान बोकेर अब जाने हो। मल बोक्नु पर्ने छ ऊ तलसम्म यहाँदेखि। अब भोलि जोत्नु लाउने अरे मलाई, अब म जोत्नु पर्ने।
भोलि त घर पो जान्छ।
त्यही हो। खै कहाँ कहाँ जान्छ जाऊ है। सुर्तीको फुल यहाँनिर, सुर्ती यहाँनिर फुलिरहेको रहेछ मजाले। काँचो पात भन्छ यसलाई। आइदिएको कपडा फेरेको छैन, अब जाने बेलासम्म नफेर्ने हो, यत्तिकै काम गर्ने हो। पहिला यो खोल्सा बग्थ्यो यार, अहिले त कहाँ पानी सुकेर। अब पहिला होइन नि त, यो अहिले हो। योभन्दा लगभग 10 11 12 वर्ष भयो होला हौ यो पानी सुकेको, 12-13 वर्ष।
म तपाईँलाई मेरो घर छेउको झर्ना देखाउँछु भनेर उ त्यो सुती गएको उयो देखाउनु छैन?
के चाहिँ
खोल्छ।
पर मल छर्दैछ मेरो बुढीले, म चाहिँ यता लिएर आएँ। अब यहाँ चाहिँ खोर्सानी बारी रहेछ यत्रो, अनि यहाँ चाहिँ थुपार्दा हुन्छ भन्नुभयो र थुपारिदिएको मात्र, अब छरिएको छैन होइन। अब बोकिदिइराखौँ यहाँ 2-3 भारी, कति भारी लाग्छ। पर सर्दैछ पर परै खोर्सानी रहेछ, यो खोर्सानी काट्नुपर्ने हो टुपा टुपा, त्यसरी नै मुडाउनुपर्छ कि खोर्सानी, यो डाक्ला डाक्ला पार्नुपर्छ, अनि बोट मजाले आउँछ। पुरानो बोटको चाहिँ भन्ने सुन्ने हो, यो चाहिँ कटहर नफल्ने हो क्या, ए चिचिला चाहिँ लागेको रहेछ अलिअलि। पहिला त यस्तो ठुल्ठुलो फल्थ्यो, यो कटहर पनि बुढो हुँदै गएपछि चाहिँ काम नदिँदो रहेछ कि, नफल्ने। यहाँ खैरो छाट्ने बेला भएको रहेछ। टन्नै छ खैरको बोटहरू त यहाँ तल पनि। हेर न डोको बोकेको, कहाँ बोकेको, ढाकर बोकेको डोको।
लामो लामो कान्छु।
उता भर्को त
आउन यही हो।
ए थम्नेल राखिदिन्छु म।
भेना म भेनाको अबदेखि के गर्दिनँ है।
आयो। ल अब आज काम सकाइदिनु पर्यो भनेको पानी परिहाल्यो, डिस्टर्ब गर्यो पानीले, पानी खतरा परिरहेको छ।
अब भोलि बेडा कस्तो हुन्छ।
अब हामी लाग्दिने हो सबैजना, अब के गर्नु, अब घरको काम गर्ने हो।
मेरो बेडै भात पकायो खायो सुत्यो।
घरमा पनि छ नि अरू काम, के त घरको काम पनि यो पानीले रोक्नु खोजेको होला हामीलाई, तर रोक्नु सक्दैन, हाम्रो घरको काम पनि छ। यो पानीले च्यालेन्ज हानेको क्या हामीलाई, च्यालेन्ज हानेको यिनीहरूले पक्का नि। अब यो पानी पर्छ मल बोक्नु छोड्छ भनेको होला, घरमा पनि काम छ हाम्रो।
अब यस
हो जति गरे नि सक्दैन।
बेटा यस
ल मजाले पानी पर्यो। अब यो पानी धेरै बेर होइन, एकैछिन पर्ने एकैछिनदेखि रोकिहाल्छ। यहाँ हेर त लु, आमै दुईजना तिनजना धुलो चाहिँ मारे जे होस् मजाले। यहाँ पानी चुँदो रहेछ।
अहिले गुलियो आँप त यही मात्रै छ एउटा।
अहिले बेलुका भइसकेको छ है। अब भिडियो बनाउनु पनि पाइएन दिउँसोभरि, अलिकति जुनीको हल्का सानो भिडियो बनाएँ त्यति नै हो।
आमा मेरो चाहिँ के बनाउनु भयो?
जुनीको यहाँनिर अब मैले क्यामेरा उता फर्काउँछु भनेर ऊ भित्तातिर फर्किसक्यो, फर्काउँदिनँ फर्काउँदिनँ।
कहाँ फर्किए?
यहाँ अब खाना रेडी हुँदैछ है, अब खाना खाने टाइम भयो। पिली हात धुइस्? अँ हात धुइस् कि धुइनस्?
धुयो भन्छ अहिले। आमा मलाई त यहीँ बसेँ कि आमा।
ल अब आजको भिडियो नि यस्तै थियो होइन। अब भने जस्तो भिडियो अलिकति बनाउनु पाइरहेको छैन, अलिकति कामको व्यस्तता त्यस्तै हो। अनि अब काम पनि आज अधुरो भयो पानी परेकोले गर्दाखेरि।
ओ बिल्ली भुन्टे एकछिन है।
पापा आउनु भयो भने त खाना खाउँ। पापा पापा खाना खाऊँ ल।
ओहो भिडियो
के हेरेको है?
के अरे
ओके ल आजको भिडियो यति नै हो। अब भोलिको भिडियोमा हामी फेरि भेट्नेछौँ, भेट्ने बाचाका साथ अहिलेको मेरो भिडियोलाई चाहिँ म यहीँनिर अन्त्य गर्न चाहन्छु।
म जत्रै मैले चम्ची पाएँ दिँदा।
ओके अब रात परिसकेको छ। Okay good night everyone, good night.
खान खान बस।